Nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज मिति 2070 साल जेठ 23 गते बिहिबार प्रकाशित राष्ट्रिय दैनिक पत्रिकाहरूले दलहरूको स्वार्थका कारण निर्वाचन घोषणामा ढिलाइ, किस्ट बैंकका सीईओ बैंक ठगीमा तानिए, भारतीय डनलाई गुपचुप रूपमा सुपुर्दगी शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। चुनाव ढिलाइमा दलहरूको स्वार्थ शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, प्रमुख चार राजनीतिक शक्तिले संविधान सभा निर्वाचन कानूनको प्रस्तावित व्यवस्थालाई आफ्नो स्वार्थसँग जोडेर अड्काउँदा समग्र चुनावी प्रक्रिया नै 2.5 महिनादेखि अवरुद्ध भएको छ। निर्वाचन आयोगले सरकारलाई बुझाएको प्रस्तावित अध्यादेशको 1% थ्रेसहोल्ड नै अहिले मुख्य विवादित विषय बनेको छ। कांग्रेस नेता रामशरण महतका अनुसार थ्रेसहोल्डमा सहमति भए अन्य विषयमा टुङ्गो लगाउन गाह्रो छैन, तर चार राजनीतिक शक्ति आसन्न निर्वाचन गठबन्धनको स्वार्थमा विभाजित हुँदा 2.5 महिनादेखि यो विषय अनिर्णित छ। प्रस्तावित कानूनमा 1% थ्रेसहोल्डको व्यवस्था छ। निर्वाचन आयोगले राखेको छलफलमा एकीकृत माओवादीले यसमा सहमत गरेको थियो, तर अहिले त्यो सहमतिबाट एकीकृत माओवादी र मधेसी मोर्चा पछि हटेको छ। त्यसको मुख्य कारण थ्रेसहोल्डको विरोध गर्दै आएका साना राजनीतिक दल र केही जनजाति नेताहरूलाई समेटेर निर्वाचनका बेला मोर्चाबन्दी गर्नु हो। थ्रेसहोल्डको व्यवस्था नभए जातीय आधारमा अरू पनि पार्टी गठन हुने तयारी रहेको र त्यसले कांग्रेस एमालेलाई ठूलो असर गर्ने एकीकृत माओवादीको बुझाइरहेको छ। सोही पत्रिकाले बलात्कारपछि एक नेपालीको बेलायतमा हत्या, जबरजस्ती एन्टिबायोटिक शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। किस्ट बैंकका सीईओ बैंक ठगीमा तानिए, 13 करोड ऋण लिँदा बदमासी गरेको आरोपमा पत्नी गौरी पक्राउ शीर्षकको समाचारमा नागरिक लेख्छ, किस्ट बैंकका प्रमुख कार्यकारी अधिकृत कमल ज्ञवालीकी पत्नी गौरी खनाल ज्ञवाली बैंककी कसुरमा पक्राउ परेकी छन्। नेपाल राष्ट्र बैंकको अनुसन्धानले सिद्धार्थ विकास बैंकबाट 13 करोड ऋण लिँदा अनुचित रूपमा बैंकलाई नोक्सान पुर्याएको देखाएपछि बुधबार साँझ प्रहरीले केन्द्रीय अनुसन्धान ब्युरोले ज्ञवालीलाई महाराजगञ्जबाट पक्राउ गरेको हो। प्रहरीले उनलाई महानगरीय प्रहरी प्रभाग सिंहदरबारको हिरासतमा राखेको छ। अनुसन्धान स्रोतका अनुसार सिद्धार्थका सेयर होल्डर समेत रहेका कमलले आफ्नो नाममा बैंकबाट ऋण निकाल्दा समस्या हुने भएपछि व्यक्तिगत प्रभावमा कमसल जग्गा धितो राखेर पत्नीका नाममा ऋण निकालेको अनुसन्धान स्रोतले जनाएको छ। सोही पत्रिकाले बेलायतमा लामा विरुद्धको मुद्दामा सुनवाई सुरु, चन्दा अब चेकबाट शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। रेग्मीलाई अदालतको प्रश्न, सर्वोच्चबाट राजीनामा किन नदिएको शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीलाई प्रधान न्यायाधीशको पदबाट राजीनामा नदिनुको कारण पेश गर्न बुधबार सर्वोच्च अदालतले आदेश दिएको छ। न्यायाधीश गिरीशचन्द्र लालको एकल इजलासले 15 दिनभित्र प्रधान न्यायाधीश पदबाट राजीनामा नदिनुको कारण लिखित रूपमा पेश गर्न आदेश दिएको हो। लोकतान्त्रिक मुलुकमा कार्यपालिका र न्यायपालिकामा एकै व्यक्तिको कार्य गर्न नहुने उल्लेख गरी अधिकारकर्मी भरत जंगमले यही जेठ 14 गते सर्वोच्च अदालतमा रिट निवेदन दायर गर्नुभएको थियो। रिट निवेदनमा एकै व्यक्तिले कार्यपालिका र न्यायपालिकामा एकै व्यक्तिले कार्य गरेमा शक्ति पृथकीकरणको सिद्धान्त विपरीत हुने उल्लेख गरी अध्यक्ष रेग्मीलाई प्रधान न्यायाधीश पदबाट राजीनामा दिन लगाउन आदेशको माग गरिएको छ। बस दुर्घटना हुँदा 6 को मृत्यु, श्रीमती गुमाएको 22 दिनमै छोरा पनि गुम्यो, कोचिङ सेन्टर अब बन्द शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। भारतीय डनलाई गुपचुप सुपुर्दगी शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, गत 15 जेठमा काठमाडौँमा पक्राउ परेका भारतीय डन बब्लु दुबेलाई प्रहरीले गैरकानूनी रूपमा सुपुर्दगी गरेको छ। भारतमा आधा दर्जनभन्दा बढी हत्या, दर्जनौं धम्की र असुलीमा संलग्न दुबेलाई पक्राउ गर्दा पत्रकार सम्मेलन गरेर ठूलो सफलताका रूपमा प्रस्तुत गरेको प्रहरीले गुपचुप रूपमै सुपुर्दगी गरेको छ। पक्राउ परेका व्यक्ति अर्को देशलाई हस्तान्तरण गर्न दुई देशबीच सुपुर्दगी सन्धि हुनुपर्छ, तर नेपाल र भारतबीच यो सन्धि नभएकाले दुबेको सुपुर्दगी पनि अवैध भएको छ। भारतीय मोस्ट वान्टेडको सूचीमा रहेका दुबेलाई जिल्ला प्रशासन कार्यालय बाराले 8000 धरोटीमा रिहा गरेको हो। रिहा गरेपछि भारत बिहार राज्य मोतिहारी जिल्लाका एसपी विनय सिंह नेतृत्वको टोली आएर दुबेलाई लिएर गएको एक प्रहरी अधिकृतले बताएका छन्। तर भारतीय प्रहरीले भने दुबे आफ्नो नियन्त्रणमा रहेको स्वीकारेको छैन। सोही पत्रिकाले अख्तियारले माग्यो त्रिशुलीको फाइल, पूर्व राजाका ज्वाइँ राजबहादुर वान्टेड शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। माथिल्लो त्रिशुली 3A 6 महिना अघि ऋण दिन चीन सहमत शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, चीनीय एक्जिम बैंकले माथिल्लो त्रिशुली 3A जलविद्युत आयोजनाको क्षमता वृद्धि गर्दा आवश्यक पर्ने लागत बराबरको ऋण सहयोग उपलब्ध गराउने सहमति 6 महिना अघि नै गरेको खुलासा भएको छ। चीनीय दूतावासले सन् 2012 डिसेम्बर 2 मा ऊर्जा मन्त्रालयलाई पत्राचार गरी आफ्नो पक्षबाट आयोजनालाई पूर्ण सहयोग रहने र आयोजनाको क्षमता विस्तारबाट नेपाली पक्ष लाभान्वित हुने उल्लेख गरेको छ। क्षमता विस्तार गर्दा लाग्ने खर्च एक्जिम बैंकले आवश्यक मूल्याङ्कन गरेपछि उपलब्ध गराइनेछ पत्रमा लेखिएको छ। त्रिशुली 3A लाई 60बाट 90 मेगावाट बनाउने प्रस्ताव उप मन्त्रालयले गरेको प्राविधिक र आर्थिक मूल्याङ्कनको प्रशंसा गर्दै पत्रमा यसमा चीन सरकारले सकारात्मक निष्कर्ष निकालेको पनि उल्लेख छ। क्षमता बढाएपछि थप लागत हाल टुङ्गो लागेको 4 करोड 28 लाख अमेरिकी डलर चीन सरकारले उपलब्ध गराउने नगराउने बारे औपचारिक धारणा बुझ्न ऊर्जा मन्त्रालयले गत नोभेम्बर 28मा चीन सरकारका प्रतिनिधिसँग बैठक गरेको थियो। विरोध गर्नुको तुक छैन शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक सन्तबहादुर पुनले माथिल्लो त्रिशुली 3A मुलुकका लागि अपरिहार्य भएकाले यसको विरोध गर्नुको कुनै तुक नभएको बताएका छन्। अति सस्तो उक्त आयोजनामा किन राजनीति भइरहेको छ भनेर बुझ्न नसकेको बताउँदै पुनले भने, अरुण तेस्रो र माथिल्लो कर्णाली 7 वर्ष ढिला भइसकेको छ। त्यो ढिलाइलाई राज्यबाट करोडौं घाटा परिरहेको छ, यसको विरोध कोही गर्दैन। चमेलिया र कुलेखानी तेस्रो ढिलाइ भइरहेछ, त्यसको कोही विरोध गर्दैनन्। अदालत खाली नियुक्ति विवाद लम्बिँदै शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, लामो समयदेखि विभिन्न अदालतमा रिक्त न्यायाधीश नियुक्तिका लागि निरन्तर बैठक बस्दै आए पनि न्याय परिषदले अझसम्म निर्णय गर्न सकेको छैन। निरन्तरको बैठक श्रृङ्खला दोहोरिँदै बुधबार पनि बिना निर्णय न्याय परिषद अध्यक्ष एवं सदस्यहरू बाहिरिनुभयो। अघिल्लो दिन चाहिँ उनीहरूले छलफल जारी रहेको र निर्णय हुन नसकेको बताएका छन्। न्याय परिषदका अध्यक्ष एवं कायम मुकायम प्रधान न्यायाधीश दामोदर प्रसाद शर्माले भन्नुभयो, छलफलमै छौँ, करिब 90% काम सकिएको छ, 10% मात्र काम बाँकी छ, भोलि फेरि बैठक हुनेछ। कामु प्रधान न्यायाधीश शर्माले मंगलबार पनि बुधबार बैठक बस्ने र निर्णय हुने जानकारी गराउनु भएको थियो। न्यायाधीशको अभावमा 3 तहको अदालतमा न्याय सम्पादन प्रभावित हुँदै आएको छ। सर्वोच्च अदालतमा स्थायी दरबन्दी रिक्त हुँदाहुँदै केही दिन अघि 5 अस्थायी न्यायाधीश सिफारिस गरेको परिषदले पुनरावेदन र जिल्ला अदालतमा न्यायाधीश सिफारिस गर्न सकेको छैन। सोही पत्रिकाले विकास र वातावरण बीच सन्तुलनको चुनौती, पाकिस्तानी प्रधानमन्त्रीमा शरीफ नियुक्त, कार्तिक 28 चुनावका लागि उपयुक्त शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it